हेलो नमस्ते झोरले सम्पूर्णलाई। आज हाम्रो गाउँमा पाहुना आउँदै हुनुहुन्छ पोखराबाट र त्यहाँ पाहुनाहरूलाई तयारीको लागि यहाँ तरकारीहरू बनाउँदै हुनुहुन्छ, मालाहरू हुँदै हुनुहुन्छ र यहाँ दुना टपरीहरू सिलाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो टपरीहरू बनाएको छ खाजा दिनको लागि। र यहाँ साथीहरूले खाजा बनाउँदै हुनुहुन्छ।
बाह्र पोल्दै हो। पोखराबाट हाम्रो 65जना पाहुना आउनु हुँदैछ, त्यही भएर खाजा बनाउँदै हो।
गाउँको लोकल बाँसबाट बनाएको बारा
बाह्र
हेर्न सक्नुहुन्छ कति राम्रो बनाएको छ। हेर्नुहोस्।
हेत्तेरिका कुर्सी त बाह्र जसाले इला ओहो।
र यता चाहिँ
रैसी इला मिठो बुद्धि।
मासु बनाउँदै हुनुहुन्छ, यता मासु केलाउँदै हुनुहुन्छ।
ए आएर केलाएको।
र हाम्रो गाउँमा पाहुनाहरू आइसक्नु भएको छ। हेर्नुहोस् गाइजहरू, दादाले बाँसलाई साइड र अर्कोपट्टि पनि आउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ। आइसकेको छ। यहाँ पाहुनाहरू आइसक्नु भएको जे पनि सायद यहाँ सम्पूर्ण बसिसक्नु भएको छ। हेर्न सक्नुहुन्छ हाम्रो गाउँमा आउनुहुने पाहुनाहरूलाई चाहिँ यसरी खाजा
उठे बस्यो अरे
रुम्सीको
कपुसै उठे बसे गरे हामीले।
अतिथिलाई नौलो माया
यो पुसा उठे बसे गर्ने गरेर गर्ने अरे क्या, उठे बसे गरेर गर्ने।
र यहाँ चाहिँ पाहुनाहरूको माग अनुसार सेकुवा बनाउँदै हुनुहुन्छ। र अनि यहाँ हाम्रो मौलिक कौरा डान्स देखाउँदै हुनुहुन्छ हाम्रो, हेर्न सक्नुहुन्छ। र कौरा सके लगत्तै हाम्रो यहाँ झ्याउरे नाच देखाउँदै हुनुहुन्छ।
यसै गरी पुरानो गायो हामीले राख है सम्झना, राख है सम्झना।
र हिजोको रात सकिसक्यो र आज बिहानको बिदाईको लागि पाहुनाहरूलाई बिदाई गर्नको लागि यहाँ गुच्छा, फुलको गुच्छा बनाउँदै हुनुहुन्छ, धुपी र फुल हालेर।
गुच्छा बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् कति राम्रो भइसकेको छ। दही र अक्षता मुछेर टीका बनाएर फुलको गुच्छा बनाएर र अनि दही खिलाएर हामीले चाहिँ बिदाई गर्ने चलन छ हाम्रो मगर समाजमा।
विद्यार्थी बालबालिका यो विदाई कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि हिजोदेखि नै पाल्नुभएका सम्पूर्ण आदरणीय बुवा मुवा दिदीबहिनीहरू, ब्यास नगरपालिका कार्यपालिका आदरणीय सदस्यज्यू लगायत सम्पूर्ण यहाँ मञ्चको अगाडिपट्टि रहनुभएका अति आदरणीय व्यक्तित्वहरू, असाध्यै छोटो समयमा असाध्यै राम्रो न्यानो आतिथ्यता प्रदान गर्नुभएको छ।
र यहाँ बिदाई कार्यक्रम पनि सुरु भइसकेको छ।
छोटो समय 2080 साल आश्विन 11 गतेबाट होमस्टेको एउटा सिद्धान्तमा लागेर आज 2 वर्ष पनि पुरा हुन नपाउँदै 20औं वर्ष दशकौंसम्म होमस्टे सञ्चालन गरेर हामी अत्यन्तै निपुण भइसकेका छौँ भन्ने होमस्टे सञ्चालक र सामुदायिक होमस्टे सञ्चालकहरूलाई पनि करिब करिब पछ्याइरहेको यो रुम्सी सामुदायिक होमस्टेको यो सम्पूर्ण व्यवस्थापन देख्दा हामी अत्यन्तै खुसी छौँ। नेपालको पर्यटन विकासमा गण्डकी प्रदेशको अत्यन्तै ठुलो हिस्सा रहनुपर्ने, किनकि गण्डकी प्रदेशको मूल नारा नै पर्यटन हो र फेरि पहाडकी रानी बन्दीपुरको सम्मुखमा रहेको रुम्सी होमस्टे तनहुँ क्षेत्र हेर्दाखेरि हामी सबैको एउटा अत्यन्तै मनोरम क्षेत्र हो, किनकि तनहुँमा पहाड र टाकुराहरू धेरै छन्, यहाँका जीवनहरू अत्यन्तै बढी छन्। करिब 77 जिल्लामा पाउने सबै खालका भाषा, संस्कृति र शैलीहरू यहाँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीले इतिहासका पानाहरूमा पढेकै हो। र पनि फेरि अहिलेको वर्तमान अवस्थामा नेपाल गणतन्त्रमा गइसकेपछि सङ्घीय
र हामी बिदाई कार्यक्रम गर्दाखेरि हाम्रो गाउँबाट एक मायाको चिनो दिने चलन पनि छ। हाम्रो गाउँबाट, हाम्रो सामुदायिक होमस्टेबाट मायाको चिनो वितरण
यसरी नै मायाको चिनो ग्रहण गरिदिनुको लागि
गरिन्छ। हाम्रो होमस्टेबाट यहाँ आउनुहुने पाहुनाहरूको मुख्य सदस्यलाई
आजको टोली संयोजक श्री सरोज भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्छु।
मायाको चिनो दिने चलन छ, हेर्न सक्नुहुन्छ।
र यसरी नै मायाको चिनो ग्रहण गरिदिनुको लागि म त्रिभुवन शान्ति माविका प्रमुख डाक्टर श्री रामचन्द्र भण्डारीजीलाई म हार्दिक अनुरोध गर्छु।
बधाई छ हजुरलाई र फेरि सफलताको शुभकामना।
अनि मायाको चिनो दिने कार्यक्रम सके लगत्तै हामी पाहुनाहरूलाई गीत गाएर नाचेर अनि बिदाई गर्नेछौँ।
এটা কি बुना?
रुम्सी गाउँलाई दाइ भुल्ने काम नगर्नु।
हे हजुरहरू राम्रसी जानु, राम्रै पुग्यो दाइ भनेर फोन गर्नु रे। हाम्रो गालाई माताई छ जाने बेला दाइ आमैलाई बाई बाई छ रे।
जाने बेला दाइ सबैलाई बाई बाई छ रे। के भयो भयो यही बेलामा दाइ मायाको फोन आयो रे। के भयो भयो यही बेलामा दाइ मायाको फोन आयो रे।
जाने बेला रमाइलो गरेर नाचेर पो जानुपर्छ।
ल हेर्न सक्नुहुन्छ, हामीले यहाँ टिका दही खिलाएर बिदाई गरिसकेका छौँ र सधैँभरि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोला। धन्यवाद। Thank you for my watching video.